साथीले आज माछा निकाल्दैछ झोलाबाट। होइन, आफ्नो आफ्नो उस भागमा सारेर अनि फेरि पानी थप्नुपर्छ। कस्तो रहेछ भाइ?
दामी।
दामी छ। भात पनि पकाएर खाइयो।
आयो।
हेर्ने दर्शकहरूलाई सबैलाई बाई by.
Bye bye, see you tomorrow.
फेरि अर्को भिडियोमा हामी भेट्ने नै छौँ। आजलाई यति नै। हस्, बाई बाई सबैलाई।
Bye bye.
Like, subscribe, share चाहिँ गर्नु नबिर्सिनु होला। हेलो दर्शकबिनहरू, नमस्ते। आज चाहिँ हामी नुनसरीतिर जाँदैछौँ। यता हाम्रो ज्वाइँ, यहाँ हाम्रो बुद्धिमान, रातो झोला बोक्ने, ए बुद्धिराज, यता चाहिँ हाम्रो बुद्धिमान, यता चाहिँ राई हो, यता चाहिँ सुब्बा।
बुद्धिराज है, बुद्धिमान त उहाँ हुनुहुन्छ। बुद्धिमानलाई फेरि अलिकति मठिठा गरेर बोल्नु नहुने होला होइन।
र दर्शकबिनहरू यो भिडियो हेर्दै गर्नु होला। ल है साथीहरू, लाग्यो। अब चाहिँ हामी चारजना खोलातिर उतै फिसिङ गर्ने, उतै पकाइ खाने भनेर चाहिँ अब लाग्यो। जाउँ। यो चाहिँ दुम्सेको बाटो हो, पिच रोड। हामी चाहिँ उँधो मधुमालापट्टि जाँदैछौँ।
उँधो होइन, उता।
अहिले चाहिँ उँधो। यतिको ठाउँ नै धमाधम हुन्छ। सानो बुनुहरू कहाँ पुगेर आएको?
हामी।
यो चाहिँ मावा खोला हो। अहिले पानी सुकेर पानी छैन खोलामा। मावाबारी आइपुग्यो। अहिले चाहिँ मधुमाला आउन लाग्यो। पहिला यो ठाउँ बगरै बगर थियो, अहिले घरै घर। यस्तो धान काटेर उठाउनु लागेको रहेछ। अब चाहिँ हामी मधुमाला आइपुग्न लाग्यो। यो मधुमाला ओरतिरको गाउँ बाटो राम्रो बनाएको छ अहिले त पिच लाएर। मधुमालाको पुरानो फिल्म हल, कुनाइको पानी, उता गोसखान।
यहाँ बोक्नु पऱ्यो।
ए यो हो मधुमाला बजार, हाम्रो पुरानो बजार यही हो नि त है। ल हामी चाहिँ अहिले मधुमालाबाट उँधो जाँदैछौँ तोरीबारीतिर। मधुमालाको सिरान बजार, यो फुटबल ग्राउन्ड, स्कुल। खसी बाख्रा चाहिँ एकदम धेरै आउने गर्दछ यहाँ। पुरा ठुलो बजारै लाग्छ। यता वन अफिस, यता बेलडाङ्गी जाने रोड, यता बेलडाँडा। हाम्रो साथीहरू आउँदैछ दुईजना, एकजना पछाडि छोडिएको छ। यता तोरीबारी जाने बाटो। अब हामी साथीहरू यही बाटो उँभो जाँदैछौँ। दुर्घटना क्षेत्र होइन यो, मोटरसाइकल पनि त कुचेको देखाएको छ। यताबाट आउने बाटो, उँधोबाट आउने, उँभोबाट आउने, उताबाट आउने, बिचमा छ नि त, त्यही भएर यो देखाएको होला। ल हामी चाहिँ यहाँ तिनजना छौँ, साथी हुँदै छोडिएको छ। बारीको जङ्गल हो साथीहरू यो मधुमालादेखि माथि एकदम रमाइलो छ यहाँ चाहिँ। भाइले त बिहान पनि खाए जस्तो थियो बिहान।
अनि खाँदै त्यही हो नि दाजु।
यता तोरीबारी जाने बाटो हो भने अब यो लेफ्ट साइडको बाटो कुइनेटार जाने बाटो हो, सुनसरी तोरीबारी।
बुढी
दुईजना साथीहरू आउँदैछ।
आएको छैन,
हाम्रो साथी आउँदैछ। एकदम रमाइलो यात्रा भइरहेको छ, शीतल छ।
म आउँदैछु बिस्तारै। नगरिदिनु होला दर्शकले, अब हेर्नुभयो भने यसमा होइन सबैजनाले माया गरिदिनु होला। हामी गाउँको बाटो हिँड्दैछौँ, बाटो लामो छ, हाम्रो साइकलको यात्रा छ।
कस्तो लाग्यो त यात्रा?
राम्रो एकदम यात्रा छ।
अलिक उकालो आएको रहेछ, सास पर्दैछ। 10-15 मिनटको यात्रा होला अब। त्यहाँदेखि पैदल यात्रा छ, त्यतिखेर कतिको दमको पर्ने हो त्यो अब हिँडेपछि थाहा हुने भयो त्यो चाहिँ।
यो बाटो मधुमला जाने हो, यो बाटो तोरीबारी जाने हो, कुइनेटार रिसोर्ट जान्छ। अब हामी यही साइड जाँदैछौँ। ल दुईजना साथी यहाँ।
हो बुद्धिमान दाजु।
ल साथीहरू अब चाहिँ हामी लाग्यो फेरि उँभो। राइट साइडको बाटो लेफ्ट साइड बाटो छोडियो। यो कुन ठाउँ आयो? साथीहरू पनि आइपुग्यो। तिहार गएर पनि सयपत्री मजाले फुलिरहेको छ। सङ्गम चोकदेखि उँभो जाँदैछौँ हामी चाहिँ। साथीहरू भ्यू एकदम राम्रो छ। कुइनेटार रिसोर्ट आइपुग्न आँट्यो। अब चाहिँ मधुमला जाने बस। किसानहरू बाली काट्नुमा व्यस्त। ल कुइनेटार रिसोर्ट आइपुग्यो। हेर्नु दर्शकबिनहरू, ठाउँ त एकदम राम्रो छ, रमाइलो छ। यही हो कुइनेटार रिसोर्ट। कुइनेटार धार्मिक तथा पर्यटकीय क्षेत्र यहाँहरूलाई स्वागत गर्दछौँ।
Guys, welcome to my vlog.
भाइको नाम के भयो?
सबै
सबित के?
राई।
ए सिमल तरुलको चाहिँ यहाँ खेती गर्दो रहेछ है। यता घुम्न आउनेहरूलाई चाहिँ खाना बस्नको सुविधा छ। अहिले चाहिँ हामी झोलुङ्गे पुलतिर आउँदैछौँ। झोलुङ्गे पुल तरेर हामी पारी गएर चाहिँ पारीबाट उँभो जानेछौँ। कुइनेटार रिसोर्टको झोलुङ्गे पुल हो साथीहरू। यो नुनसरी खोला, यो पारीको होटलहरू हो। I love Kuinetar
Kuinetar
picnic resort हो नि त्यो। दुईजना साथी आउँदैछ।
आजको यात्रा
उँधो त गहिरो छ यहाँ साथीहरू, खाल्टो छ है मुनि, हेरेर आउनु है।
रड खाएको छ दाजु यहाँ, रड छ यहाँ। बाटो त राम्रो छ नि, उसै मुनि हो नि पुरा ओढाएको छ। चिप्लोले
बिस्तारो ओर्लिउँ है, चिप्लो छ नि त।
होइन, आफ्नो आफ्नो उस भागमा सारेर अनि फेरि पानी थप्नुपर्छ। अनि माछा मार्छ कि यो पारा?
अनि जम्मै खाने होइन नि त दाजु, जम्मै खान्छ हुन्छ यति पानीमा हो। हाल्नु त मेरो त हात खाने भएर हाल्नु। तपाईँ यो तिनवटामा हाल्नु, तिनजना तल खाने, दाजु खाने।
कस्तो रहेछ भाइ?
दामी।
दामी छ। अनि भरेलाई छ के? ए, अहिले त घाम लागेको छ र तातो हुन्छ, भरे त
भरे तल गएर रोपर खाने, पहिला पहिला मिठो खाने, पछि सक्दै पछि रोपर।
तितो तितो।
त्यहाँ लुकाएर
गोल्डन वाक पो रहेछ त।
यता यहाँ यो सुन नगरिकन को हुन्छ रियाक्सन हुन्छ, रियाक्सन कोकटेल कोकटेल प्योर एकदम।
म त चाउचाउ नखाने। कति खाइयो खाइयो। ल है साथीहरू, अब चाहिँ भोक पनि लाग्यो, भात पकाएर खान लागेको। साथीले आज माछा निकाल्दैछ झोलाबाट।
ए दामी दामी छ नि, यी त दामी दामी माछा छ नि। यी माछा त परेको नि त हौ जालमा त यतिको। पहिला यो भाँडामा धोइहाल्नु पर्छ होला हो।
यहाँ हाम्रो बुद्धिमानले केलाउँदैछ, माछा धुँदैछ। जति पुग्छ यति भए त।
ए गिलासहरू निकाल्नु त दाजु।
रक्सी कस्तो रहेछ साइलो भाइ?
दामी छ नि।
भोटका हो यो भाइ?
यो होइन नि, उयो गोल्डन वक लाने यसलाई छुट्टै राखिराख्नु पर्छ।
अँ डल्ले खुर्सानी, प्याज, टमाटर, चाउचाउ, यता लसुन।
कम्ती हुन्छ क्या हो, पानी कम्ती हुन्छ क्या हो यो खाली गरौँ न।
पत्ताले छोपेर माथिबाट थालले छोप्दा हुन्छ नि।
आन्द्रा हौ, आन्द्रा।
भुटे धनियाँ, प्याज, लसुन सबै किच्याउनु, तेल, खुर्सानी टोकी खानु ला।
दाजु
पैसा मुला के हो?
600 रुपियाँ केजी। दामी
भयो त खाने त।
के को लागि भए पनि छ नि यहाँ।
के भन्दैछ, हातले सोरिहाल्नु अरे,
ल ल ल, कति देखाउँछ हौ, मिठै हुँदैन मासु, फेरि बोलेर खाइरहेको देखाउँछ हौ। नि त दाजु।
दाजु 1000 रुपियाँ कमाएर के
यहाँ ठुलो भाँडावाला आएको थियो, हराइगयो।
धेर हुँदैन तेल।
हुँदैन। अनि पहिला धेर भएको थियो र दाजु, यति नै हालेको त। यसमा हालिदिइहालौँ नि खोर्सानी। ल। अब यसले रङ हुन्छ। खोर्सानी टमाटर ल्याइदिन्छ। अब यो खारौँ एकछिन होइन,
लाम कस्तो होला?
कस्तो होला, राम्रै होला
राम्रै होला, तेलकै भएर तेलले के छ
सर। दाजु बिहान बिहानै
ल
लसुन प्याज, लसुन खोर्सानी। ल
मिट मसला हो, कलर मजाले निस्क्यो।
ढुङ्गा राम्रो छानु भयो।
यति भएपछि म डरै लाग्छ, किन्दा पनि पाउँदैन।
ए छोरा यिनीहरू त दाजुले राम्रै काम चाहिँ गर्दो रहेछ।
हेर्नु है साथीहरू, यहाँ माथिको भिर कति अग्लो छ।
बाइक लानु भएको लामो अहिले
अघि बढाइहालेँ नि मैले यता।
ल सब्जी पनि उम्ल्यो है। अब चाहिँ माछाको खुट्टा, टाउको, आन्द्रा, भुँडी सब गल्यो। अब चाहिँ म त्यसै नाम चेन्ज गर्नुपर्छ भन्छु। के कस्तो भएछ भात सब्जीहरू?
एकदम
टुप्पामा भिर, हामी चाहिँ यसको फेदमा बसेर
यसो फेरि बसेर यसो माछा मारेर यसो हलुका साथीभाइहरू भेला भएर होइन, हामीले खान सक्दैनौँ।
माछा मारेर।
हामीले लाइक दिएको
सब्जी के कस्तो छ?
सब्जी एकदम फाइन, एकदम राम्रो छ।
दामी छ माछाको सब्जी।
अर्ग्यानिक हो, दामी त भएर त भन्यो नि त हौ। त्यही खोलाको माछा, त्यही खोलाको पानी होइन, नमिठो भएर त त्यो
त्यही खोलाको पानी त्यही खोलाको पानी अर्ग्यानिक,
भन्नै मिल्दैन, नमिठो भयो भने त।
त्यही खोला त झुसे बिरादो छ।
कस्तो भएछ बुझ्यो नि सब्जी?
एकदम तुफान छ, दामी छ।
दामी। दामी भयो, दामी।
हामी जाँदैछौँ धरमतालको बाटो छ। रहरले हिँडेको, रहरले हिँड्यो। 5 अक्षर भएर यात्रा सफल त भयो।
पहिलाको त अप्ठ्यारो भइरहेछ नि हौ यहाँ त। फेरि फेरि त नआउँ जस्तो भएछ नि त यहाँ त। आमामामा हेर्नु त,
त्यस्तो भिड छ साथीहरू, उँभो पहिरो आएको।
दुईपट्टिबाट झर्दो रहेछ नि त। पारी हेर्नु त,
अब यसरी जानु छ यो भित्तै भित्त,
पारी पनि हेर्नु त, पारी पनि पहिरो
पारीबाट पुरा पहिरो झर्छ।
पुरा खोलै बन्द हुन्छ, पुरा गच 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 छ त। खोलाको धार धारै हिँड्दा त अनि।
भात पनि पकाएर खाइयो।
आयो
अब हामी घरतिर लाग्न आँटेको।
अब यसो घरतिर।
ल हेर्ने दर्शकहरूलाई सबैलाई bye bye.
Bye bye.
Like subscribe share चाहिँ गर्नु नबिर्सिनु होला।
ओके।